हेलो एभ्रिवान, सबैजनालाई नमस्ते। सबैजनालाई सिर्जना's किचनमा स्वागत छ साथीहरू। आज मैले निम्की, कसैले नमकिन भन्छन्, कसैले निम्की भन्छन्, को रेसिपी लिएर आएको छु। मैले चाहिँ पिठो ज्वानो अनि 2 चम्चा ज्वानो, 2 चम्चा मुङ्ग्रेलो अनि 2 ठुलो चम्चाको 4 चम्चा घिउ राखेर यसरी पिठो डो मजाले माडेर 2 घन्टासम्म राखेँ। अनि 2 घन्टा राखेपछि यस्तो भयो डो। अब यसलाई मैले बेल्न गइरहेको छु साथीहरू। र यसलाई बेलेर पनि अलिकति धेरै बनाएर राख्न मन लाग्यो मलाई, त्यसैले खाजाको रूपमा प्रयोग हुने है। अनि आज मैले अलिक फरक किसिमले के बनाउँदैछु। यहाँ साँठो पनि तयार पारेको छु साथीहरू। कर्नफ्लोरलाई यसमा म घिउमा मजाले फिटेर यहाँ चाहिँ साँठो बनाएको छु, फिनीलाई जस्तै एकदम क्रिस्पी मिठो हुने। अनि यसरी मजाले लामो पिर्कामा यसरी बेल्दै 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 अनि एकदम स्वादिलो, स्वादअनुसार नुन पनि एड भएको छ। अनि जस्तै हामीले फिनीको साँठो बनाइन्छ त्यही किसिमले, तर मुङ्ग्रेलो र ज्वानो हालेर यसरी बनाएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु हुने नै छ। जसले अन्तिमसम्म हेर्नुभएको छ र साथ दिनुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। जसले सब्सक्राइब गर्नुभएको छ, लाइक सेयर गर्नुभएको छ, कमेन्ट गर्नुभएको छ, उहाँहरूलाई मुरी मुरी धन्यवाद। र मैले बेलेर भ्याएपछि यसरी साँठो माथिबाट लगाएँ। अनि साँठो यसरी मजाले चारैतिर बराबर हुने किसिमले दलेर साथीहरू मैले यसलाई यसरी रोल गर्न गइरहेको छु। यसरी रोल गर्न गइरहेको छु कि फिनीलाई जस्तै नै साथीहरू हैन। खाँदाखेरि एकदमै स्वादिलो क्रिस्पी मिठो हुने रहेछ यसरी बनाउँदाखेरि, नयाँ तरिका। अब हुन त निम्किन सिम्पल तरिकाले नै राम्रै बन्छ, मिठै बन्छ। र मैले आज यसरी बनाउन थालेँ र यसरी यसरी मजाले यसरी काटेर अनि फेरि यही डोलाई चाहिँ टुक्रा बनाएर अब यसैलाई बेल्छु साथीहरू। फेरि काटेर फिनीको जस्तो बेल्ने होइन कि, अब यसैलाई यसरी यसलाई फेरि अघिको जत्रै रोटी बनाएर अनि चारैतिरबाट काटेर मैले फेरि बेल्दैछु। यो काटेर भ्याइयो अनि बेलेर भ्याइयो, मैले अनि यसरी काट्दैछु साथीहरू। एकदमै हेल्दी घरमै बनेको नमकिनको रेसिपी। भिडियोलाई कृपया मन पराउनु भयो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अनि को कसले कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला कृपया। हजुरहरूको एउटा कमेन्टले, सब्सक्राइबले, सेयरले हामीलाई चाहिँ अलिकति, मलाई अलिकति हौसला बढ्छ, अरू त केही होइन होइन, मनमा आनन्द लाग्छ। र यसरी सेप मिलाएर नमकिनको सेप यही त हो नि है। यही सेपले मैले नमकिन काटेँ। अनि यसलाई मैले सानो आँचमा साथीहरू तल्ने, उता कराईमा तेल तातिसकेको छ। यति काटेपछि थोरै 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 मैले हाल्दैछु। यी काटेर यस्तो भइसक्यो। अनि अब मैले यसलाई चाहिँ अब यति एक घान पुग्यो। अब मैले यसलाई कराईमा तेलमा पकाउँदैछु। तेल पनि सनफ्लावर धारा हेल्थ लिएको छु साथीहरू। हुन त अब आजकल तेलमा भन्दा अब घिउमा अलि भएन, सनफ्लावर तेलमा तारेको छु। यसरी मजाले रातो हुन्जेल मजाले पाक्छ। र भिडियोलाई चाहिँ लाइक गरिदिन, कृपया लाइक गरिदिनु होला। यो खाजाको रूपमा यसो बच्चालाई कहिलेकाहीँ टिफिन मुख फेर्नलाई, अब डेली त त्यस्तै हो, तर कहिलेकाहीँ यसलाई यसरी तेल पनि तर्काएँ यसरी निकालेर। र हाम्रो नमकिन रेडी भयो। सबैलाई यही तरिकाले मैले बनाउँदैछु। अब फेरि पनि पालै पालो भए जतिको सबै यसरी नै बन्छ साथीहरू। हजुरहरूले पनि बनाउनु भएको छ, सबैजनालाई थाहा छ। मैले चाहिँ आज अलिक फरक तरिकाले बनाएको भएर हजुरहरूसँग भिडियो सेयर, आफ्नो चाहिँ अनुभव सेयर, एक्सपिरियन्स सेयर गरेको। अर्को घान पनि यसरी नै पालै पालो। भिडियो अलि लामो हुन गएको छ, कृपया क्षमा दिनुहोला हैन, अन्यथा नलिनुहोला। ल हाम्रो चाहिँ नमकिन रेडी भयो साथीहरू। अनि ल यसलाई चाहिँ हामी पनि खाएर इन्जोय गर्छौँ। यसको रङ अलिकति डार्क हुनुपर्छ। यतिको डार्क भएपछि फेरि मैले फेरि पनि अर्को घान पनि यसमा निकालेँ। 2 घान जति निकालेर देखाएँ हजुरलाई। र मैले नमकिन अझै पनि बनाउनु बाँकी छ। मैले यतिको चाहिँ भिडियो हजुरहरूसँग सेयर गरेँ, अरू त बन्दै गर्छ। Thank you everyone, have a nice day, bye bye, see you next video. Thank you.